मौरीको घार बाहिरबाट हेर्दा कस्तो सामान्य देखिन्छ हैन? तर त्यो सामान्य देखिने घरभित्र एउटा पुरै अचम्मको गोप्य समाज लुकेको हुन्छ। ल, आज हामी त्यही गोप्य संसारभित्र छिर्दैछौँ र त्यसको सबैभन्दा ठूलो रहस्य अर्थात् मौरीको वंश कसरी चल्छ भन्ने कुराको पर्दाफाश गर्दैछौँ।
हो, यो प्रश्नले नै हामीलाई संकेत दिन्छ कि मौरीको सामाजिक संरचना हामीले सोचेभन्दा कता हो कता जटिल छ। यो कथा केवल एउटी रानी र उसका कामदारहरूको मात्रै होइन, यो त त्योभन्दा धेरै नै गहिरो छ।
ल, अब भित्रै डुबुल्की लगाउँ है त। हेर्नुहोस्, मौरीको घार भनेको एउटा एकदमै सुव्यवस्थित राज्य जस्तै हो। यहाँ समाजलाई तीनवटा फरक फरक वर्गमा बाँडिएको हुन्छ र सबैभन्दा रमाइलो कुरा के छ भने हरेक मौरीको भूमिका जन्मिनु अघि नै तोकिएको हुन्छ। उसको जीन र उसले खाने कुराले नै सबै कुरा निर्धारण गर्छ।
ल हेर्नुहोस्, यहाँ छन् घारका मुख्य पात्रहरू, रानी, कर्मी र भाले। अब रानी र कर्मी यी दुवै पोथी हुन् र उनीहरूसँग 32वटा क्रोमोजोम हुन्छन्। तर एकछिन, भाले मौरीको क्रोमोजोम संख्या हेर्नुहोस् त, जम्मा 16, पोथीको भन्दा ठ्याक्कै आधा। कसरी? आखिर यस्तो किन हुन्छ? हो, यही नै हो आजको हाम्रो मुख्य रहस्य। रानी र कर्मी मौरी आनुवंशिक रूपमा त ठ्याक्कै एउटै हुन्, तर पनि उनीहरू कति फरक छन्। एउटी रानी बन्छे, अर्की जीवनभर कामदार। कसरी? जवाब उनीहरूको खानामा लुकेको छ। आउनुहोस्, रानीको यो शाही आदेश उसको भाग्य कसरी खानाले निर्धारण गर्छ त्यो हेरौँ।
सोच्नुहोस् त, जेनेटिकली त उस्तै छन्, तर पोथी लार्भा रानी बन्छे कि कर्मी बन्छे भन्ने कुरा उसले के खान्छे भन्नेमा मात्रै भर पर्छ। जुन लार्भालाई रानी बनाउनु छ त्यसलाई जीवनभर एउटा विशेष खानेकुरा शाही जेली खुवाइन्छ। तर कर्मी बन्ने लार्भाले भने 3 दिनपछि मधुरोटी, मतलब परागकण र महको मिश्रण खान्छन्। यो त शाही खाना र साधारण खाना बीचको फरक जस्तै भयो, जसले उनीहरूको पुरै जिन्दगी नै बदलिदिन्छ।
अनि यो विशेष खानाले रानीको विकासलाई यति छिटो बनाइदिन्छ कि उनी केवल 16 दिनमै वयस्क हुन्छन्। सोच्नुहोस् त, कर्मी मौरीलाई 21 दिन र भालेलाई 24 दिन लाग्छ। यो तीव्र विकास घारको अस्तित्व र वंशलाई निरन्तरता दिनको लागि एकदमै एकदमै महत्त्वपूर्ण छ।
ल, अब भाले मौरीतिर लागौं र अब हामी त्यो आनुवंशिक नियमको पर्दाफाश गर्न जाँदैछौँ जसले पुरै घारको समाजलाई नै सम्भव बनाएको छ। साँच्चै भन्नुपर्दा यो नै मौरीको वंशको सबैभन्दा अनौठो पक्ष हो।
हामीले अघि नै के भन्यौं भने सबै पोथी मौरीहरू, चाहे रानी होस् वा कर्मी, निषेचित अण्डाबाट जन्मिन्छन्। यसको सिधा मतलब के हो भने उनीहरूले आफ्नो आमा र बुबा दुवैबाट आनुवांशिक गुणहरू पाउँछन्। त्यसैले उनीहरू डिप्लोइड हुन्छन्।
र त्यही भएर उनीहरूसँग हुन्छन् कुल 32वटा क्रोमोजोम, 16वटा आमाबाट, 16वटा बुबाबाट। पोथी मौरीको लागि नियम यही हो। एकदम सरल हैन त? तर कथा यहाँ सकिँदैन।
तर अब भाले मौरी अर्थात् ड्रोनको कथा, त्यो त बिल्कुलै फरक छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो सत्य हो। भाले मौरीको बुबा नै हुँदैन। हो, उनीहरूको वंशमा आमा मात्र हुन्छन्, बुबा हुँदैनन्।
यो अचम्मको प्रक्रियालाई वैज्ञानिक भाषामा पार्थेनोजेनेसिस भनिन्छ। यसमा के हुन्छ भने रानीले शुक्रकीट बिना नै अन्डा पार्छिन् र त्यही निषेचन नभएको अन्डाबाट भाले मौरी अर्थात् ड्रोन बन्छ।
र किनभने उनीहरूको बुबा नै छैन, उनीहरूले आनुवांशिक गुण कसबाट पाउँछन् त? केवल आमाबाट। यसको मतलब उनीहरूसँग हुन्छन् जम्मा 16वटा क्रोमोजोम, पोथीको ठ्याक्कै आधा। हो, यही नै हो त्यो रहस्यको जवाफ। यही एउटा अनौठो नियमले मौरीको पुरै समाजलाई आकार दिएको छ।
मौरी, कमिला, बारुला जस्ता किराहरूमा पाइने यो अनौठो आनुवंशिक प्रणालीको एउटा नाम पनि छ, ह्याप्लोइड डिप्लोइडी। र यही नै उनीहरूको यस्तो जटिल सामाजिक संरचना र मिलेर काम गर्ने बानीको मुख्य आधार हो।
ल, अब घारको सबैभन्दा ठूलो जनसङ्ख्या, जसले वास्तवमा घारलाई जीवित राख्छ, उनीहरूतिर ध्यान दिउँ। ती हुन् बाज्यू, पोथी, कर्मी मौरीहरू।
धेरैजसो मानिसहरूमा एउटा सामान्य भ्रम छ कि घारका सबै मौरीले मह बनाउँछन्, तर वास्तविकता अलि फरक छ।
वास्तवमा मह बनाउने, चाका बनाउने अनि बच्चाहरूको हेरचाह गर्ने सम्पूर्ण जिम्मेवारी कर्मी मौरीहरूको मात्रै हो। हो, रानीले अन्डा पार्छिन्, भालेले प्रजननमा मद्दत गर्छन्, तर घारलाई चलाउने वास्तविक इन्जिन त कर्मी मौरीहरू नै हुन्। मह बनाउनेदेखि लिएर घार सफा राख्ने, सुरक्षा गर्ने, लार्भाको स्याहार गर्ने सबै काम उनीहरूले नै गर्छन्।
तर सोच्नुहोस् त, जब घारमा धेरै भिडभाड हुन्छ र खानेकुरा जस्ता स्रोतहरू सीमित हुन थाल्छन्, तब के हुन्छ होला? हो, यस्तो बेला एउटा नाटकीय तर वंशको निरन्तरताको लागि एकदमै आवश्यक प्रक्रिया सुरु हुन्छ।
हो, यसलाई झुम्मिनु वा स्वार्मिङ भनिन्छ। यो वंशको आनुवंशिक रेखालाई निरन्तरता दिने र नयाँ बस्ती बसाउने प्रकृतिकै एउटा अद्भुत तरिका हो। पुरानो रानी हजारौं कर्मीहरूलाई लिएर नयाँ घर खोज्न उड्छिन् र उता पुरानो घारमा चाहिँ एउटी नयाँ रानीले उनको ठाउँ लिन्छिन्।
त्यसो भए यी सबै फरक फरक भूमिकाहरू, यो अनौठो आनुवंशिक प्रणाली र यो सामाजिक व्यवहार, यी सबैलाई एकसाथ जोडेर हेर्दा के देखिन्छ त? हो, यसले हामीलाई एउटा एकदमै शक्तिशाली धारणातिर लैजान्छ।
कुरा के हो भने मौरीको घारलाई छुट्टा छुट्टै जीवहरूको समूहको रूपमा हेर्नु नै गलत हो। यो त वास्तवमा एउटा महाजीव वा सुपर अर्ग्यानिजम हो। रानीलाई यो जीवको प्रजनन अङ्ग मान्न सकिन्छ, भालेहरू आनुवंशिक सन्देशवाहक हुन् अनि कर्मीहरू चाहिँ शरीरका अनगिन्ती कोशिकाहरू जस्तै हुन्, जसले जीवन धान्ने सबै काम गर्छन्। कुनै पनि एउटा मौरी एक्लै बाँच्न सक्दैन। उनीहरूको अस्तित्व पुरै घारमा एउटै जीवको रूपमा निर्भर गर्दछ।
त्यसो भए अन्त्यमा यो सबैबाट लिनुपर्ने महत्त्वपूर्ण कुरा के हो त? यदि एउटा घार जहाँ हरेक सदस्य आफ्नो तोकिएको भूमिका निस्वार्थ रूपमा पूरा गर्न आनुवांशिक रूपमै तयार छ, त्यसरी फस्टाउन सक्छ भने यसले सहकार्यको प्रकृतिबारे हामीलाई के सिकाउँछ होला? व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सहकार्य गर्दा एउटा समाजले कतिसम्म अविश्वसनीय सफलता हासिल गर्न सक्छ भन्ने यो एउटा शक्तिशाली उदाहरण होइन र? एकपटक सोच्नुहोस् त।